दर्शकहरू, यति बेला हामी साँख गाउँको यो रमणीय ठाउँमा उपस्थित भएका छौँ। यति बेला हामी मुसिकोट नगरपालिका वडा नम्बर 7 साँख गाउँको यो बिच गाउँमा छौँ। विशेष गरी प्रत्येक वर्षको माघ 14 गतेदेखि 15 र 16 गते यहाँ विशेष मेला लाग्ने गर्छ, पापिनी मेला। त्यो पापिनी मेलाको अवसरमा 14 गते दुलै माग्ने, 15 गते चाहिँ 15 गतेको राति विवाह हुने र 16 गतेको दिन यो आजको दिन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै मेलाहरू लागिरहेको छ, धेरै मान्छेहरू चाहिँ नाचिरहेका छन्। यहाँ विशेष गरी पापिनी नाच, मयुर नाच, त्यसै गरी चाहिँ सिँगारू नाच, पैँसुरो नाच लगायतका परम्परागत शैलीका धेरै नाचहरू देख्न सकिन्छ। एकदम रमणीय ठाउँ छ, रमणीय गाउँ छ। तपाईँलाई हामीले यो शब्दमा पनि बयान गर्न र व्याख्या गर्न सक्दैनौँ। तर पनि यहाँ चाहिँ के देखिन्छ भने राज्यले चाहिँ यहाँ ध्यान नदिएको जस्तो देखिन्छ। यस्तो सुन्दर गाउँको बिचमा एउटा ताल छ, ताल एउटा बिचमा ताल छ, त्यो तालको संरक्षण हुन सकिरहेको छैन। यसमा चाहिँ अलिकति संरक्षण गरेर डुङ्गाहरू चलाउन सक्यो भने अथवा माछा पालन गर्न सक्यो भने कि त राज्य पक्षले ध्यान दिनुपर्छ कि चाहिँ निजी क्षेत्रले चाहिँ यसमा लगानी गर्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। यो क्षेत्रको पर्यटकीय विकासका लागि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र सेयर गर्नुहोला। साथै तपाईँ हरेक वर्ष माघ 15, 14, 15, 16 गते लाग्ने मेलामा तपाईँ पनि उपस्थित हुन सक्नुहुन्छ। अहिले चाहिँ एउटा खालको सम्भावनाको कुरा कहाँनिर छ भनेपछि जस्तो यो मध्य पहाडी लोकमार्ग छ, यो लोकमार्गले चाहिँ पोखरा काठमाडौँ जोडेको छ भने यताबाट हाम्रो उता सुदूरपश्चिमसम्म जोडेको चाहिँ एउटा खालको यो के अरे एउटा विकासको चाहिँ मेरुदण्ड रहेको छ। यो कारणले गर्दा पनि यो साँख गाउँ आफैमा आकर्षक, रमाइलो र रमणीय ठाउँ छ। यहाँ आएर तपाईँहरू पनि यहाँको मजा लिन सक्नुहुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।